के होला के होला?
बाबु बाबु लाली हाम्री गाई हेर्ने हो?
सबैलाई पालो गरेर हेरे। लाली हेर्छौ लाली हाम्रो गाई हेर्छौ जान्छौ?
हो।
लाली हाम्रो गाई हाँस्न पर्यो नि यार, खोइ
दङ परे।
या
लौ न दुध
हाँस्न परेन, हाँस्न पर्छ कि यस्तो गम्म भएर बस्नु हुन्न नि छोरो।
दुध
दुध
पहिला बिहान एक्लै पानी दुध सबै खाएर सुतिसकेको अरे कि एकचोटि।
उठेर सुतेको भन्नुभएको थियो भन्नु त।
बिहिबार
छ
खाला यत्रो खान्न यसले,
खालि दुध त अब त अब भातै कति धेरै खाएर त धैर्य गरेर हिँड्ने बेला भइसक्यो। है कान्छी
जाउलो खान मान्दैन अरे, पेलेको खान मान्दैन अरे, भातै खाने भन्छ अरे।
मान्दैन र, सिङलै चाहियो क्या।
झन् राम्रो
सिङ्गो भातै खाने भन्छ अरे।
त्यही हो,
भातै झन् भातै जाति झन् जाति भयो नि जाउलोहरू भन्दा त होइन।
राम्रो।
त्यही
बाबा मलाई सुख दिएको छोरोले होइन, काइदा त छिटो खाऊ त छोरो, गुरु गुरु ल। खानै माने छैन, अल्छी गरेर राखेको यार, भोकै लागेन यसलाई।
भर्खरै उठिन् नि त। अनि ऊ सुतेको कति बेर हो? हजुर आउनुभन्दा कति आधी घन्टा अगाडि सुतेको भन्नुभएको थियो बुवाले। म आउँदा भन्दा है म आएको एक घन्टा,
अन्त भयो निद्रा पुग्यो त 1-1.5 घन्टा पछि
एक घन्टा। ए
म आउँदा नि सुतिरहेको थिएँ तपाईँ, म लगभग 5-7 मिनट अगाडि हो।
लिएर बसिसक्यो।
ताने होइन, ताने
पानी छ।
खेलेर बस्यो।
त्यो त कट्टी नि घटेको छैन त। चरीले च्याउ च्याउ भन्यो ऊ बाबुलाई, ल छिटो खानुहोस् त। ऊ च्याउ च्याउ गरिछ।
डाला चिसो भइसक्यो यहाँ। छोरी भनेपछि हेर्ने भएछ मम्मीले भनेर।
ल
अम्बिकाले के भर्खरै बिहान बित्तिकै हामी त्यतातिर गएका ती दुइटी गुर्सिनी बुढीहरूले
सानी
आउनुहोस्।
तिम्रो त दुइटी सासू छन् अरे नानी, ती सासूलाई हेरिराख है झर्नु झर्नको हेर्न हेरिराख्न पाइन्न।
ल अब चन्दन अक्षता फुल र एउटा कुसुवा टुकुर लिएर यसरी पानी समात्ने है,
आऊ यता आऊ, आऊ यता आऊ।
होइन त्यहीँ बाहिरै समात्ने।
त्यही सम्झिन्छु कि मैले,
चन्दन
यता आइज।
चन्दन भनेको सबै चिज क्या, थालमा
त्यही हेर्नु
ए हजुर
भएको सबै चिज दिने,
पर्छ भनेका ती गुर्सिनीहरूले त्यही
हजुर,
त्यो लिएर पानी समात्ने बाहिरै।
सम्झन्छु कि त्यो उताबाट
यहाँबाट
ओ त्यो सलाई चाटेर त कहाँ भएर
फुल पनि राख्नुभयो दिदी, फुल पनि राख्नु। हरिओम तस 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 तस
ब्रेक फेल भएको गाडी जस्तो।
हिँड्ने बेला टुई टुई हिँड्न खोज्ने
तस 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 विष्णु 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 आद्य
हिँड्न त हिँड्नै पर्यो नि।
ए रिसले अर्को नि फालिदिएको।
श्रीमत भगवत विष्णु रोदाय पर्वत मानस सकल जगत सिद्धि गणेश द्वितीय अपराधि पुरुषोत्त बराकल्पी वैवस्वत मन्वन्तरी अष्टविंशति तिथि कलियुगस्य प्रथम चरणे
एउटा मुखबाट खिचबाल
सलाई चाहियो रे,
भारतवर्ष भरतखण्डे आर्यावर्त अन्तर्गत गङ्गाञ्चल दक्षिण
छैन।
हुन्न रे।
पार्श्व नेपाल देश बराह क्षेत्र कास्की प्रान्त पोखरा महानगरपालिका
त्यो फोटो थियो नि भित्र फ्रेम,
हेर कस्तो
वार्ड नम्बर 16 अधित्यागी अध्य बाटलेश्वर सपुण्य भूमौ श्री सूर्य उत्तरायणी शिशिर ऋतु कालयुक्त नामक संवत्सरे फाल्गुन कृष्ण पक्ष फाल्गुन उत्तम मासे शुभ पुण्य तिथौ खास्ति मंगलवासरे तुला राशि तेषु
फ्रेम के आएर त नाट्नु थाहा छ। तल यसो गरेर फ्रेमलाई सुताएर अनि त्यहाँबाट माथि फ्रेम
यो यता सबिता यता हेर है, यता आऊ यहाँ
चन्द्रमा कुम्भ राशि तेषु श्री सूर्यनारायण देवगुरु अन्यसु यथा राशि तेषु चन्द्रगण विशेषणाय अद्य। हाम्रो गोत्र धनञ्जय गोत्र उत्पन्न धनबहादुर दिव्य नामक शर्मरायणमा अस्मत पत्नी।
धनञ्जय
त्यहाँ यसको राशिको नाम छोरीको के
तिम्रो
मेरो
मेरो नेत्र कुमारी
नेत्रकुमारी, नेत्रकुमारी दिव्य नामक शर्मरायम अस्मत पुत्र
नेत्र कुमारी।
त्यही भएर कहाँ ठुला भएर छ
चूडामण्डनम चूडामण्डनका निमित्तकम अष्टम वस्तुगीतायनम हरिओम तसतम इदम
बहिनीको र सविताको एउटै रहेछ त, बहिनीको र सविताको एउटै रहेछ,
ए हो, बहिनीको पनि हो।
वस्तुगीतायनम सकल परिवारस्य नवग्रह शान्तिका निमित्तकम इदम वस्तुगीतायनम चूडामण्डनका निमित्तकम वस्तुगीतायनम
कोरोनाको नि त्यही
वृश्चिक राशि, नेत्र कुमारी वृश्चिक राशि।
हरिओम तसतम ममम अहम प्रतिज्ञा संकल्पम करिष्य। त्यहाँ भएमा छोडिदिनु त्यसलाई।
नानीको नि अब नेत्र कुमार भनेपछि त्यही त होला।
यसलाई।
यसमा यो कटोराको पानी राख्नुहोस्, अलिकति राख्नुहोस्, अनि हो त्यो, अनि त्यो कुसुवा टुकुर राख्नुहोस् एउटा। ल अब गोदान भन्ने पहिला गाई भनेर त्यहाँ एउटा पैसा राख्नु, एउटा नोट पैसा राख्नु, गाई भनेर एउटा।
नोट राख, 10 रुपियाँ राख, अनि 10को एक हुन्छ।
ओके हो ल हस् ल।
जाने? ल हस् हस् हस्।
ल हुन्छ, बाई बाई
अब त्यहाँ चाहिँ अब एउटा सिक्का पैसा बाँची भनेर
हाई अरे बाई भन्ने होला है।
यो यहीँ पैसा भिजेको,
त्यहाँ ल। अब त्यसमा
झन् छोरो मात्रै छ भने आएको झन् सबैले।
पैसा भिज्यो।
एकछिन भित्र त्यसले अब फेरि यसो खरानी गर्छ है। ल अब त्यही बोताभित्र गाई र बाछीलाई सबै चिजले पूजा गर्ने है। ल सानो तिमीले पनि छोइदेऊ त्यहाँ
हजुर
जा भाइलाई बाबुलाई लिएर।
बाबुलाई, होइन बाबुलाई पनि छोइदियो हुन्छ।
अँ त नि बाबुलाई लिएर जा भनेको।
ल हरि ओम। ल पूजा। ओम नमो गव्य श्रीमतव्य सौरभेति एवेचा इरावती धेनुमती भूतम शतवासिनी मनमे दशतयो बालगम रोदनी इति मन्त्रणम भूपूज्यतं गाभो मे
सानो यहाँ हेर त,
यता हेर त, यहाँ
समागच्छं सन्तु गाभो मे सन्त तिष्ठति गाभो
यहाँ हेर त,
हेर नि।
मे हृदय सन्तु गभो मध्ये बसो भयम पूजतोषी वशिष्ठेन विश्वामत्र तयो धीमता सुरभि हरमे पापम एनामयो दशो कृता कीर्तमा।
सधैँ खाछ
ल अब चन्दन अचिता फुल लिएर पानी समात्नु बाबुले। ल नानीलाई नि त्यति फुल दिएर नानीले नि यसो फुल दिएर नमस्कार गर है। हरि ओम तस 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 विष्णु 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 अद्य पूर्व संकल्प सिद्धिरस्तु धनञ्जय गोत्र उत्पन्न धनबहादुर दिव्य नामक शर्मणाय अस्मत पत्नी नेत्रकुमारी दिव्य नामक शर्मणाय अस्मत पुत्र इदं वस्तु विद्यायनं चूडा मण्डनका निमित्तकम गोदानं दानदातव्यं दानदासनं सुतकानं भूतकानं अवच्या बच्या दोष निमित्तकम गोविग्रहादि सविग्रहादि फलविग्रहादि श्रीमत् परमेश्वर तीर्थय यथा यथा राशि तेषु चन्द्रगण विशेषणायं गोदानं दानदातव्यं तुभ्यं सम्पोदयत। त्यही बोता राख्दै ल त्यो बोतालाई यसो हल्का यता गुत्यो
यसमा।
धकेल्दै नउचालिकन।
गुत्यो हो। ल हरि ओम नमो वस्तु विदायनं धौ शान्ति रच पृथिवी शान्ति हेरिरहेछ शान्ति
सानी
यहाँ हेर नि।
वनस्पतय शान्ति विश्वदेवाय शान्त्यं भवन्तु।
हाममा गर, हाम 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 हाम।
ल
यो चिम्मा ल्याउ नि बाबालाई, यो चिम्मा, यो चिम्मा।
अब त्यो सले ल्याउँछ त।
मानेको रे। के रहेछ, के होला बाबा, के गरेको हँ सानी? यता हेर न यता बाबालाई, ओइ के गरेको होला? हँ बस न बस बरु उभियो, एउटा मोडल ल्याइदिनु ल बरु।
होइन होइन, ठिकै छ, के
ऊ त्यहाँ ढोकानिर छ, जा त नानी लिएर।
ल ए यो अर्घ हो, यो दही हो, यसलाई अब यो भित्रै पूजा गर्ने है सबै चिजले है।
अर्को हजुर
ल ओम नमो तैत्रैव गंगा यमुना च तैत्रम गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्त तत्रम वस्तु विद्यायनम इति अर्घम पूज्यत्यम वस्तु विद्यायनम रुरु राघवे गन्धाक्षत पुष्पाणि समर्पयामि। ल फुल त्यहीँ त्यही फुलले चाहिँ श्री सूर्यनारायणलाई त्यहाँनिर यसो अर्घ त्यहाँ ओम यही सहस्र तेज रस्य जगतपते नमः दिए ल यहाँ दीपनारायण नमः, यहाँ लम्बोदर गणपतये नमः, वरुण कलश देवाय नमः, इदं तुलसा माताभ्यो नमः अर्घम समर्पयामि।
हेर जी, नमस्ते नमस्ते।
ल थोरै फुलले अर्घ यसो भुइँमा त्यहाँनिर चोप्दै
ए क्ल्याप क्ल्याप क्ल्याप
यहीँ भुइँमा।
गरिदिइहाल्ने। ओम नमो वस्तु विद्याय नमः कुलदेवताहरूलाई क्या हाम्रा कुलदेवता।
हजुर हजुर
ओम कुलदेवाय नमः पितृभ्यो नमो मातृभ्यो नमो वस्तु विद्याय नमः अस्मत इदं वस्तु के आफ्नो त्यहाँ उतापट्टिका भनौँ न अब ह्याङ्गरतिरका भूमि भएर माई झाँक्री इष्टकुल नाग है सम्पूर्ण सम्पूर्णलाई झाँक्रीहरू सम्पूर्ण नाग देवाय नमः वस्तु विद्याय नमः इदं तदनो परिक्षिपेतम अच्युतनं पञ्चुतनं मिलयन्ति तस्मनो बेलसाय इह मञ्चुत्तम नारायणं
सबलाई सम्झेर।
उहाँ हेर है,
रुरु राघवे सनिदं कुरुदेव प्रसन्नो भवो सर्वदा। लो परमेश्वर नेपालभित्र रहेका सम्पूर्ण तीर्थका देवी देवताहरू 33 कोटी देवी देवाय नमः अर्घम समर्पयामि। ल अब त्यहाँ भएको थालमा भएको सबै चिजले हेरी यहाँ पूजा गर्ने दियो होला है।
यहाँ
वरुणो कलश देवाय नमः मुखे विष्णु कण्ठे रुद्रो समासितं मूले तयो ब्रह्म मध्ये मातृगणमित कक्षतौ सागरौ सप्त सप्त दीप वसुन्धरा। थोरै फुल लिएर कलशतिर फर्के नमस्कार गर। देवादानम संवादि मध्ये मानं महाददौ उतपन्नस्य तदा कुमं वेगेदो विष्णुना स्वयं तत्यैव सर्वतीर्थानि जलदो नव सनिधं कुरुदेव प्रसन्नो भवो सर्वदा ममं रोग दुःख शत्रु पापं विनाशाय वरुणो कलश देवाय नमो नमः।
बाबु ओ पुन्टु
अब चन्दन अक्षता फुलले एउटा कुसुवा टुक्रो लिएर यसरी पानी समात्नु, सबै चिज लिनु, कुसुवा टुक्रो त्यहाँ छ। हरिओम तत्सत् थोरै यसरी पानी समात्नु।
आऊ।
तस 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 विष्णु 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 अद्य पूर्व संकल्प सिद्धिरस्तु धनञ्जय गोत्र उत्पन्न धनबहादुर अस्मत पत्नी नेत्रकुमारी दिव्य नामक शर्मणायनमा अस्मत पुत्र चूडा मण्डनका निमित्तकम नमो लम्बोदर गणपतय निमन्त्रणायनं करिष्य।
उता हेर उता।
लौ परमेश्वर लम्बोदर गणेशजी, आज हामीले हाम्रो छोराको चाहिँ पहिलोचोटि चूडा मण्डन भनेको कपाल चोर्ने है, चूडा मण्डन गर्न लागेका छौँ।
आइज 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 आइज
तपाईँ पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरी आएर बसिदिनुहोस्। नमो लम्बोदर गणपतय निमन्त्रणायनं करिष्य। यहाँ
आइज अरे बोलाएको अरे अझ।
अब सबै।
यहीँ पूजा है यो सबै।
ए बाबु कुन्चो ए
ओम नमो गणन्तवा गणपति हवामेहं पिणन्तवा पिणपति हवामेहं निदन्तवा निदपति हवामेहं अहं जानं वस्तु विधाय लम्बोदर गणपतये नमः।
यता
या आगच्छं या तिष्ठं ममं पूजा गृहं यावतं पूजा करोमि तावतं सुस्थिरो सुप्रसन्नो वरदो भव। लम्बोदर गणपतये नमः। सर्वे काम फलप्रदा। एउटा जनै त भन्नु विशेष एउटा जनै हुन्छ गणेशलाई।
ए अँ जनै लौ त बाबु।
अनि यति यी दियो कलश गणेशमा एक पैसा राखिदिनु बाबु त्यहाँ त
झनै झनै मैले पनि झनै लाखेँ नि त।
पैसा ओ गदा जनै नलागिन कसरी पूजा सिद्ध हुन्छ र नि?
कहिले आउनुहोस्?
ल्याउनु दियो यसो लगाइदिने। यहाँ गणेशको पूजा आएर म त नेपाल आएपछि त लाउनु होला नि भन्छ नि कि। ल्याउनु ल्याउनु एकपटक साटो फेरि अलिक फुलहरू त चढाइदिएपछि हुन्छ।
पैसा उ गर्नु रे, पैसा सार्नु
हजुर के गर्नु पऱ्यो?
यहाँ एकपल्ट पैसा राखिदिनुहोस् अनि एउटा फल
पैसा खिच्छु क्या कि नोट?
अनि यहाँ एकपल्ट यो टपर यहाँ राखिदिनुहुन्छ, नोटै राखिदिनुहुन्छ। गणेशलाई एउटा जनै म त
हिसाब लाइन जनै, हिसाब लाइन जनै।
जनै अब पकेटमा राखेर भए पनि पूजा गर्नु पऱ्यो।
दुधै लगाइदिनु दिदी।
यादै हाल्छ।
अब त मैले नि अब पकेट लाउनु होला भन्ने भन्थ्यो नि मैले पनि एउटा भइहाल्छ।
ल खोलिदिनु त, गुरुले
यहाँ त एउटा,
म आउदिन्छु,
खोलिदिनुहुन्छ होइन?
यहाँ त एउटा
मलाई आउँछ।
खोल्न आउँछ त्यसलाई हो त्यो।
यहाँ त एउटा भयो हुन्छ।
ओ मामा,
मामाश्री जनै लाएर है
मामाले झन् खोलेको छ त।
मामाले त लाउनु भयो होला नि जनै त। मामा जनै लाउनु भयो
नला भए लाउ, लाएका भए फेर
नआउने बेलामा खोलेको मैले लगाउँछु।
अनि लाउने होइन हजुरले जनै लाउनुहोस् न त।
लाउने।
मैले झन् मासु खाने बेला खोलेको।
अहिले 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 त्यत्तिकै लाऊँ है। ल अब पहिला त्यो चन्दन अक्षता फुल लिएर पानी समात्नु, चन्दन अक्षता फुल लिएर पानी समात्नु है, किनभने
एउटा त्यसलाई दिनु, त्यसलाई
अब आरती पनि चाहिन्छ।
यो योग्य पवित्र। हजुर होइन चाहिएन यसलाई चाहिएन।
मम्मी, त्यसलाई दिन्छु एउटा
यो फुल चाहिँ थप्नु अलिक फुल छैन
यही फुल यिनै ताने हुन्छ नि,
त्यसले त फेर्छ आनन्द त्यसलाई।
दिदी? फुल थप्नु ल्याउनु त, फुल ल्याउनु त दिदी, फुल ल्याउनु त।
हजुर
यिनै फुल अलिअलि त थप्नु।
लिएर फुलहरू हजुर लालपाते छ उता।
यहीँ छ उता टिपेर
ल त्यो फुल लिएर यसो पानी समात्नु।
माथि
हरि ओम तस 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 विष्णु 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 अद्य पूर्व संकल्प सिद्धिरस्तु।
बुवानी
धनञ्जय गोत्रोत्पन्न धन्वाद्य नाम कर्मणायन इदं वस्तु विदायनं तदनो परिक्षिपेतम अस्तुतनं बन्तुतनं मिडयन्ते तस्मनो then सायन इह मञ्चुत्तम वस्तु विदायनं नारायणं रुरु राघवे सनिदं कुरुदेव प्रसन्नो भवो सर्वदा नमो लम्बोदर गणपताय निमन्त्रणायनं करिष्य।
साँच्चै भाइलाई नि हेर है, त्यो मिठो हात हाल्छ कि कालो बनाएर। आची आची आउनु लागेको थियो त्यही भएर आची अरू सानो फेरि।
यहाँ राखिदिनु। अब जनै लगाएपछि फेरि चन्दन अक्षत फुलले यसो थोत्तरी यहाँ यसो यहाँ दियोलाई सम्झेर पूजा गरौँ है पहिला है।
फेरि सबै छुनु पर्यो।
ओम नमो दीपनारायण नमः खष्टो देवी खष्टो अग्नि सनो दिवा रक्तमानम इदं वस्त्र विदायनं दीपस्तथा देवताभ्यो नमः चन्दनम अक्षतम पुष्पम समर्पयामि। अब यहाँ पनि पूजा गरिदिनु सबै चिजले। ओम नमो वरुणो कलश देवाय नमः वस्तुर्विदायनं या गच्छं या तिष्ठं ममं पूजा गिणं यावतं पूजा करोमि तावतं सुस्थिरो सुप्रसन्नो वरदो भव। नमो वरुणो कलश देवाय नमो नमः। यो दुईटा यसरी है,
जनै चाहिँ गजबका रहेछन्, जनै चाहिँ गजबका रहेछन्।
यो लाउने फेर्ने जस्तै रहेछ क्या ल्याम्म।
अँ क्या
यो चाहिँ यो लाउने जाने तिन थरी हुन्छ क्या जाने, एउटा चढाउने जाने, एउटा दान गर्ने जाने, एउटा चाहिँ आफूले फेरफार गर्ने जाने हुन्छ।
तिन थरी हुन्छ, एउटा चढाउने, एउटा लाउने।
अब बनाउने तिनवटा बनाउँछ, चाइना चाहिँ त्यसरी आएको, नेपालमा बनाउनु।
अँ
है झनै चाहिएन
ल ओम रक्ष रक्ष गणाध्यक्ष रक्ष मानं भक्ता मानं भयो कर्ता तर्तो तोलकं रक्षकं भवन्तु सदा सर्वदा। विघ्नहातं वक्रकुण्डं महाकार्यं कोटिसूर्यं सम्पर्गो अर्विघ्नं देवगुरु कार्येषु सर्वदा। ममं रोग दुःख शत्रु पापं विनाशाय लम्बोदर गणपतये नमः वस्तुर्विधायनं सर्वे काम फलप्रद सर्व परिपूर्णमस्तु अस्तुतनं वन्तुतनं मिडयन्ते तस्मनु then सायं इह मञ्चुत्तम नारायणं रुरु राघवे सनिदं कुरुदेव प्रसन्नो भवो सर्वदा।
हाय, होइन यो मान्छे त कहाँ गएको हो त के भनेको?
ममं रोग दुःख शत्रु पापं विनाशाय लम्बोदर गणपतये नमः।
कस्तो अस्ति भनि आउनु भएन होला, आउनु भएन। त्यो त नि एकचोटि नदेखिएको नि, यसो एकचोटि ओइ त आउनु पर्थ्यो र नि मान्छेले।
त्यो जल अब यति फुलले ए
अनि म त बेलुका घर गएपछि पनि सम्झेको अझै यो सरस्वती आमा आउनु
त्यसलाई हेर
यसो घुमाइदिनु।
भएन क्या।
आवाहनं वस्तु विद्या उठ उठ आवाहनं वस्तु विद्यायनं छिपेता।
कहाँ गयो कि, कहाँ गयो कि? यता हिँड, यता यता।
अब हेरि यसमा अब सबै चिजले पूजा है।
भयो भयो ए स्कुल हो?
हरि ओम वस्तु विदायनं तदनो परिक्षिपेतं वस्तुविदायन अद्यः धनञ्जय गोत्रोत्पन्नं वस्तु विदायनम् अस्मत् पुत्र चुडा मण्डनका निमित्तकं वस्तु विदायनं तदनो परिक्षिपेत।
ए ल ल ल ल बाई। ए हो कहाँबाट कहाँबाट? सुन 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 सुन
छोरी छोरी है नाम
मेरो छोरी
योगिता कुँवर।
राशिको नाम राशि कोपिला अस्मत
राशिको नाम त कोपिला हो क्या, मलाई पनि थाहा छैन।
हो कि के हो?
धनञ्जय
के राशि हो नि?
कन्या।
कन्या।
हो कन्या भएपछि त्यही कोपिला, कोपिला टटाटिटी को हुन्छ कि है, कोपिला धनञ्जय भयो होइन, त्यो छोरी भएपछि धनञ्जय गोत्र उत्पन्न।
हजुर।
ल त्यो बाबुले यहाँ पूजा गर्ने धनञ्जय गोत्र उत्पन्न कोपिला दिव्य नामक अस्मत पुत्री कोपिला दिव्य नामक शर्मणायनम अस्तुतनम बन्तुतनम मेरयन्ते तस्मनो देनसायम वस्तु विदायनम तदन्नो परिक्षिपेतम रुरु राघवे।
ए हजुर,
हजुर।
फुल राख्दै अनि एउटा त्यो सिक्का पैसा यहाँ राख्नु त, यो बोतलभित्र त्यो एउटा सिक्का बास।
मा मा
ल अब कैँची पूजा गर्ने त मामाले हो है।
ओ मामा।
अब मामाको काममा त्यो बाबुलाई नि गर्नु पर्यो है।
ल
तपाईँले त्यो पवित्र यस्तो आस्तम यो कैँची हल्का छ आस्तम वर्धो विदायनम छिपेतम रुरु राघवे। अब सबै चिजले यो बोतलभित्र पूजा है, सबै चिजले या गच्छम या तिष्ठम ममम पूजा गिडम यावत्तम पूजा करोमि तावत्तम सुस्थिरो सुप्रसन्नो वरदो भव अहं वस्त विदायनम आदि इत्यादि अध्याय।
पछिल्लोभरि लाउनु पऱ्यो क्या।
अब चन्दन अक्षता फुल लिएर पानी समातेर त्यही बोतललाई यसरी छोएर त्यो कैँची भएको बोतललाई हो नि। हरि ओम तस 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 विष्णु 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 अद्य पूर्व संकल्प सिद्धिरस्तु। मौद्गल्य गोत्र उत्पन्न के अरे राशि नाम के अरे युवराज है, युवराज
युवराज।
युवराज
दिव्य नामक शर्मणाय, युवराज दिव्य नामक शर्मणाय अस्मत अस्मत अभगिन चुडा मण्डनका निमित्तकम वस्तु विद्यायनम तदनो परिक्षिपेतम अस्तुतनम पन्तुतनम मिडयन्ति तस्मनो देनसाय इह मञ्चोत्तम वस्तु विद्यायनम छिपेत।
पारस
त्यही बता ल अब नाति यो अब भान्जालाई पुज्ने पहिला टिको लगाइदिने, टिको लगाइहालेपछि हेऱ्यो रोटी यस्तो गला यस्तो मिल्यो भने अब पहिला त यत्रै हालेर ठ्याक्कै बाँधेर अनि गाईको गोठाला र गाईको दाम्लाले बाँध्ने, अनि यो रोटीको माला लगाइदिने, अनि उहीँ दिएको सुँगले थापना गरेर अनि दाम्लाले बाँधेर अरे यस्तो छोड्थे।
ए
अहिले त्यो रोटी सदा सम्भव भएको त गरौँ न,
म यता पाएँ नि।
भरम
यसो यसो छुन त हुन्छ। अब
ए छ छ छ छ, म भन्छु आमा, छ टाइम छ, अझै छ। म एक राउन्ड टाइम छ।
नमो बर्मन थोरै सानो नमो ब्रह्मण्ड देवाय गो ब्राह्मणाय हिताय च जगत हिताय कृष्णाय गोविन्दाय नमो
थोरै आइदियो नि यिनले, आँखामा
खुट्टो लाग्यो नि, खुसी भएको अरे आज।
नमः। आस्तम वर्धो विधाय। ल फुल पनि राखिदियो भने टाउकामा फुल पनि राखिदियो।
ल पैताली अब। अनि नमस्ते भन मामालाई।
आस्तम वर्धो विधायनम छिपेता।
नमस्ते मामा। आइ
पैसा लिएला, पैसा लिएला। अब हे त्यो रोटीको माला यता यताटै आउँछ सानो तिमी, त्यो रोटीको माला यसो त्यहाँ लगाइदियो होइन, छोडिदिनु
आँखा ल ल ल।
हामी लाउन्न भन न, लाउन्न मामा भन न।
अब त्यो माला बनाउने कसरी त कसरी भन्नुको त्यसलाई तोडेर
दुईटा एउटा यति टुक्रो चिया त हो।
अब थोडा हल्का च्याता हो। ल ल ल
ल ए ए ओ ए
उसले एकैछिन केही खान्छ त्यसलाई यति खुवाइदियो त बाबु, केही रोटीको सानो टुक्रो, सानो टुक्रो खुवाइदियो त।
ल मामा अब यस्तो छ क्या। ल ल
हो ल अब लगाइदियो लगाइदियो, ल माला लगाइदियो ल बस। ल यता हेर बाबु, बाबु यता हेर, यता हेर, ढोकर ढोकर भान्जालाई ढोकर।
ल मामाले गहना पनि पायो, पैसा पनि पायो। ल भान्जालाई ढोक गर अब।
हो ल यति यति फुल लिएर बाबु थोरै पानी लिएर चाहिँ भान्जाको यसै छोइरह है, भान्जालाई फुल लिएर थोरै त्यही पानी यसै छोइरह है।
ल
हो त्यहाँ भान्जालाई छोइरह।
रोटीको माला
यहाँ।
तस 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 विष्णु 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 अद्य पूर्व संकल्प सिद्धिरस्तु मौद्गल्य गोत्रोत्पन्न युवराज दिव्य नामक शर्मणाय अस्मत भगेन अस्मत भगेन वस्तु विदायनम धनञ्जय गोत्रोत्पन्नम वस्तु गीतान चुडा मण्डनका निमित्तकम वस्तु विदायनम तदन्नोपरि लम्बोदर गणपतायम समर्पयो तत।
कपाल हटाइदिनु न नानी।
ल्याऊ त्यो त्यो ल्याएर यहाँ गणेशजीमा ल्याएर राख्यो। हो ल होइन यहाँ भइ चाहिँ यो पैसा राखेको
पैसा राख्नुपर्छ नि मान्छे एउटा पैसा
पैसा छ
छोडिदिनु गणेशलाई, गणेशसँग ल है मैले भान्जाको कपाल काट्ने है भनेर चाहिँ यिनीसँग चाहिँ प्रमोसन मारेको।
गहना मैले लगाइदिएको गहना।
ल ल अब ल उस कान्छीलाई दियो, ल ऊ बहिनीलाई यो थाल समात है ठ्याक्क त्यो बोतामाथि त्यो तिमीले ल मोबाइल राखेको र अब कैँचीले ल, कैँचीले ल अब ठ्याक्क काँडा यस्तो त्यो माझ माझीको यसो छुच्च यति यति काटेर अनि त्यो बोता राख है, थालाको बोता।
ल ल नानी तिमी थाल्छमा त अब।
हरि ओम नमो वस्तु र वृद्धाय नमः। हामी काट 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 अलि गम्मी काट, अलि गम्मी काट कैँचीले हो ल काट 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 तिन पटक काट, तिन पटक काट
अलि काट्न डराएर पैसा काट्छ।
थालमा यसमा अरे, यसमा बोतामा
हो त्यो बोता हो ल काट
अलि काट न कान्छी,
अलि काट, कपाल पनि देखिनु कति
काट काट तिन पटक काट, तिन पटक।
कपालै आएन खोइ।
ओम नमो रुरु
अरे तान्नु
काट मिलाइदिने हो के
राघवे सदम वस्तु हो त्यसरी लिएर ल
हो
काटेर स्वात्तै
काट काट माझैटो काट हो त्यहाँ।
त्यसरी च्याप्प बनाऊ।
स्तम्भतो विधायनम
छ्या ए
छुचो मामा कपाल काट्न भने
छिपेतम छिपेत दुख्छ भन्ने अरे हो,
अलि झ्याम्मा काट न,
बसेको कि कपाल काट्नु अगाडि अनि त्यही भएर।
दुख्छ भन्ने अरे यति लिएर ऊ वा खाइराखेको चाहिँ भोलि चाहिँ मस्त माने है सादम वस्तु।
दुख्दैन कि अलि काट न, त्यहाँ देखिँदै देखि हो, झ्याम्मा काट,
झ्याममा गहना लाएर बसी हिँड्ने कान्छी छोरी है।
ल
ल
ल
के रहेछ?
ल
मामाले कपाल काटेको देख्यौ?
ल
ओए मामाले कपाल चोर्यो चोर्यो, ओइ चोर मामा देख्यौ?
चोर्यो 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 चोर्यो।
गहना लगाइदियो अरे मामा चोर्यो।
मामालाई नमस्ते गरिदियो तल।
ल मामालाई नमस्ते नमस्ते।
ल नमस्ते मामा नमस्ते। ल
खोइ खानै छ ध्याउन है।
ल ल मामा ल भान्जाले लिएर यसो एउटा फोटो खिच्नु त अब ट्याक्क। ल होइन त्यो तिमीले लिने हो, अब यता मिसन छैन, त्यो तिम्रो हो,
यहाँ राखिदिउँ, अलग्गै
त्यो तिम्रो अब
त्यो अलग्गै ठ्याक्क भगवान् त्यो तिम्रो हो।
राखमा यहाँ त्यो।
ल जाऊ।
त्यो कपाललाई चाहिँ यसो अहिले त्यहाँ उता उतातिर नराखिने।
अब सौरभले टिका लगाइदिनु पर्यो नि नानीलाई, सौरभलाई।
कसले? उनीहरूले यो नानीलाई।
अँ।